नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अंकित कुमार। सुरु गरौँ आजका प्रमुख समाचारबाट। प्रहरी प्रशासन अझै जोखिममा, समाजवादी मोर्चाबाट अलग भएको विप्लवको घोषणा, हयात होटलद्वारा सबै कर्मचारी बर्खास्त। लोक सेवा आयोगले माग्यो 170 जना कर्मचारी र अलग्गिए कुलमान र सुमना अलपत्र परे बालेनदेखि सुधनसम्म।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba medical centre private limited, एप्पा complex, Pulchowk. Phone number 0155 55 221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
जेनजी आन्दोलन र विध्वंसले अहिलेसम्म नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट 1000 जनाले राजीनामा दिइसकेका छन्। उता लुटिएका सयौं हात हतियार अझै गायब भएका छन्, जसका कारण सुरक्षाकर्मीको मनोबल अझै उठ्न सकेको छैन। यसका लागि जनताको साथ आवश्यक रहेको सुरक्षा अधिकारीहरूको धारणा छ। गत भदौ 23 र 24 गते जेनजी प्रदर्शनका क्रममा देशमा अधिकांश संरचना ध्वस्त भयो। त्यस घटनापछि अब कसरी काम सुरु गर्ने भन्ने अन्यल अझै पनि कायम छ। देशको सम्पूर्ण शान्ति सुरक्षाको जिम्मा पाएको नेपाल प्रहरी पनि यस अन्यलबाट अझै ग्रस्त बनेको छ। कार्यालयबाट हुने कुनै पनि काम कुनै हदसम्म सुरु भए पनि जनताले शान्ति सुरक्षाको अनुभूति गर्ने गरी पर्याप्त काम पुरानै अवस्थामा फर्किएको छैन। जेनजी आन्दोलनभन्दा पहिला नियमित भइरहेको सुरक्षा गस्ती, सुरक्षा चेक जाँच, ट्राफिक चेक जाँच लगायतका कार्यहरू अझै नियमित रूपमा सञ्चालन हुन नसकेको जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले समाजवादी मोर्चाबाट अलग भएको धारणा व्यक्त गरेका छन्। उनले बुधबार वक्तव्य जारी गरेर चार दलीय समाजवादी मोर्चाबाट अलग भएको घोषणा गरेका हुन्। जेनजी आन्दोलनपछि विकसित परिस्थितिमा समाजवादी मोर्चाको औचित्य समाप्त भएको विप्लवको निष्कर्ष छ। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र विप्लव नेतृत्वको नेकपा गरी चार पार्टी सहभागी भएर 2080 सालमा समाजवादी मोर्चाको निर्माण भएको थियो। राष्ट्रिय स्वाधीनता, राज्यको अग्रगामी रूपान्तरण र जनजीविकाको पक्ष वकालत गर्ने र भ्रष्टाचार विरुद्ध सङ्घर्षको पहल गर्ने उद्देश्यले मोर्चा गठन भएको नेताहरूको भनाइ थियो। माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपाले पार्टी एकता घोषणा गरेका छन्। विप्लव नेतृत्वको नेकपाबाट अलग भएको चिरन्सी नेतृत्वको समूह पनि एकता प्रक्रियामा सहभागी छ। मोर्चाले केही महत्त्वपूर्ण कार्यक्रमहरू गरे पनि समयको माग अनुसार रफ्तारमा कामहरू अघि बढाउन सम्भव नभएको विप्लवको भनाइ छ। हयात रिजेन्सी होटलले जेनजी आन्दोलनमा तोडफोडपछि बन्द रहेको होटल मर्मतका नाममा होटलमा कार्यरत सबै मजदुरलाई बिदा दिएको छ। होटलमा 133 मजदुर रहेको होटलले जनाएको छ। होटलका महाप्रबन्धक आशिष कुमारले मानव संसाधन विभागलाई पत्र लेखेर अहिले होटल बन्द भएको, मर्मत सम्भारका लागि ऋण खोज्नु परेको, कर्मचारी राख्न नसक्ने अवस्था भएको भन्दै सबै कर्मचारी र मजदुर मङ्सिर 22 गतेभित्र बिदा दिन निर्देशन दिएका हुन्। उनले श्रमिकको व्यवस्थापन सम्बन्धी विकल्पमा प्रतिष्ठानमा क्रियाशील ट्रेड युनियनसँग छलफल गर्दा कुनै पनि निष्कर्ष नभएकोले सम्पूर्ण श्रमिकलाई कटौती गर्नुपर्ने भएकोले 30 दिन अर्थात् मङ्सिर 22 गतेदेखि लागू हुने गरी श्रम ऐन 2074 को दफा 145 बमोजिम सम्पूर्ण 133 श्रमिक कटौती गरिएको बताएका छन्। महाप्रबन्धक कुमारले कोभिड-19 का कारण लामो समय होटल, पर्यटन तथा अन्य क्षेत्र बन्द भएकोले ठूलो आर्थिक क्षति हुँदा भदौ 24 गतेको घटनाका कारण पुनः होटललाई ठूलो आर्थिक क्षति भएको र मर्मत सम्भारका लागि करोडौं रकम लाग्ने तथा मर्मत अवधिभर होटलको कुनै पनि आम्दानीको स्रोत समेत नहुने भएकोले होटल थप ठूलो आर्थिक चुनौती भोगिरहेको बताएका छन्।
लोक सेवा आयोगले प्राविधिक र स्वास्थ्यतर्फ 170 जना कर्मचारी पदपूर्ति गर्नका लागि आवेदन खुलाएको छ। आयोगले बुधबार गोरखापत्रमा सूचना प्रकाशित गर्दै निजामतीतर्फ प्राविधिकको राजपत्र अङ्कित तृतीय श्रेणी र स्वास्थ्य सेवाका 8औं र 7औं तहका पदहरूका लागि आवेदन खुलाएको हो। यी पदहरूको लागि मङ्सिर 16 गतेसम्म आवेदन दिन सकिनेछ। दोब्बर दस्तुर तिरेर मङ्सिर 23 गतेसम्म आवेदन दिन सकिने आयोगले जनाएको छ। आवेदन फारम आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट गर्न सकिन्छ। आवेदन दस्तुर प्रत्येक विज्ञापनका लागि 1200 र एकै पदका लागि समावेशितातर्फ थप विज्ञापनमा आवेदन दिन उम्मेद्वारको हकमा प्रत्येकका लागि थप 400 रुपैयाँ लाग्ने जनाइएको छ। जेनजी आन्दोलन पश्चात अन्तिम सरकारका मन्त्री कुलमान घिसिङ र पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ लगायतका बीचमा नयाँ पार्टी निर्माण गर्ने गरी लामो छलफल चल्यो। उक्त छलफलमा कुलमान घिसिङ र श्रेष्ठ सहित काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, युवा अभियन्ता सुदन गुरुङ र सागर ढकालसम्म जोडिएका थिए, जसलाई जेनजी आन्दोलनको पक्षमा उभिएका सिनेकर्मी, स्वतन्त्र अभियन्ता र नागरिक अगुवाहरूले पनि समर्थन गरेका थिए। पार्टीको नाम, चुनाव चिन्ह, पार्टीको संरचना, पार्टीको नेतृत्व लगायतका बारे सहमति जुटाउने प्रयत्न भइरहेको थियो। तर सहमतिको खोजी कायमै रहेको बेला घिसिङले सुटुक्क निर्वाचन आयोगमा दल दर्ता गराएपछि छलफल टुटेको छ। घिसिङले ज्ञानबहादुर तामाङको नेतृत्वमा बिजुलीको चिम चुनाव चिन्ह राखेर आयोगमा उज्यालो नेपाल पार्टीका नाममा दल दर्ताको निवेदन दिएका थिए। अहिले घिसिङ दर्ता भइसकेको दललाई नै अघि बढाउने तयारीमा छन्। अवस्था आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।